काठमाडौँ उपत्यकामा व्यवस्थित सहरीकरणका लागि उपत्यका विकास प्राधिकरणले नयाँ नियम लागू गर्न लागेको हो। अव्यवस्थित सहरीकरण र मनोमानी रूपमा निर्माण गरिएका भौतिक संरचनाका कारण भूकम्पमा ठूलो जनधनको क्षति भएको थियो। तर त्यो क्षति अवसर बन्न सकोस् भन्ने हेतुले व्यवस्थित सहरीकरणका लागि वैज्ञानिक नियम लागू गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले काठमाडौँ उपत्यकाभित्र महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा नयाँ घोषणा गरिएका नगरपालिकाको हकमा पनि नयाँ घर बनाउँदा कम्तीमा 6 मिटरको बाटो हुनै पर्ने नियम लागू गर्न लागेको हो। नियम लागू भएमा अब 6 मिटरभन्दा कम चौडाइ बाटो भएको स्थानमा घर बनाउन नक्सा पास हुने छैन।
सडकहरू अब जुन सडक एउटा छेउबाट अर्को सडकसम्म जान्छ भने त्यो सडकको न्यूनतम चौडाइ 6 मिटर हुनैपर्छ र त्यो सडकको दायाँ बायाँ सेटब्याक डेढ डेढ मिटर छोड्नै पर्छ। यदि 3 तलासम्मको घर छ भने त्यतिले पुग्छ, होइन अब चौथो तला पाँचौँ तला जानुहुन्छ भने त्योभन्दा अरू दूरी छोड्नुपर्ने अवस्था आउँछ। यी चिजहरू चाहिँ मापदण्डमा समेटिँदैछन्।
मनोमानी ढङ्गले घर निर्माण गर्दा भूकम्पको समयमा उद्धारमा समेत समस्या भएकाले अनिवार्य रूपमा फराकिलो बाटो निर्माणलाई पूर्व शर्त मानिएको प्राधिकरणका प्रमुख आयुक्त भाइकाजी तिवारी बताउँछन्। सडक फराकिलो पार्दा घर बनाउने जग्गा समेत बाँकी नरहेको हकमा सरकारले चल्तीको भाउ अनुसार क्षतिपूर्ति दिनेछ। त्यस्तै विकास प्राधिकरणले उपत्यकाको सडक छेउमा मनोमानी रूपमा सटर निर्माण गर्न समेत कडाई गर्ने भएको छ। सवारी पार्किङ र पैदल यात्रु हिँड्ने बाटो समेत नराखी पसल राख्दा सहरीकरणमा समस्या भएको भन्दै सडक छेउको घरमा पसल व्यवसाय गर्ने हो भने अग्रिम अनुमति लिनुपर्नेछ, जसका लागि पार्किङ र पैदल यात्रु हिँड्ने बाटो अनिवार्य रूपमा छुट्याउनु पर्नेछ।
सडकमा सटर सडाएर चाहिँ पसल राखिदिने बित्तिकै पहिलो कुरा त सामानै अगाडि डिस्प्ले गर्ने ठाउँ चाहिन्छ, दोस्रो कुरा आउने ग्राहकले उभिएर किन्न सक्ने ठाउँ चाहियो, तेस्रो कुरा त्यो ग्राहक त हिँडेर सबै पैदल त हुँदैन, कसैले साइकल ल्याउला, कसैले मोटरसाइकल ल्याउला, कसैले अझ ठुलो किसिमको पसल भयो भने चार पाँच सवारी साधनै ल्याउला। त्यस्तो अवस्थामा कहाँ राख्ने त? यी चिजलाई चाहिँ ध्यानमा दिएर मात्रै यस्तो व्यवसाय गर्न दिनुपर्ने चाहिँ मापदण्ड आउँछ, त्यो तयारीमा छ र सरकारले त्यसलाई चाहिँ स्वीकृत गरिदियो भने छिटोभन्दा छिटो नै नेपालभरका सबै नगरपालिकाहरूमा यो चिजहरू चाहिँ लागू हुन सक्यो भने क्रमिक रूपमा सहरीकरणले चाहिँ नयाँ मुहार फेर्छ।
प्राधिकरणले उक्त नियम कार्यान्वयनमा ल्याउन सरकारलाई आग्रह गरेको छ। उपत्यकामा दिन प्रतिदिन मानिसको चापका कारण यसको व्यवस्थापनमा समेत समस्या भएकाले अब हुने थप चाप व्यवस्थापनका लागि छुट्टै बसोबास क्षेत्र निर्धारण गर्न प्राधिकरणले सरकारलाई सुझाव दिएको छ। त्यस्तै प्रत्येक जिल्लामा अब सरकारी भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी बनाउन समेत सुझाव दिएको छ। क्यामेरामा सानुबाबु महर्जनका साथ शङ्कर पण्डित, काठमाडौँ।